यसलाई जहिले के हुन्छ खालि यार प्रेसर नाम जान्छ, केटी देखेर हो कि के हो? लान चाहिँ लागेको छैन होइन, कसैले खाना पाएन, यहाँ खाना नपाएर चाहिँ लागिसक्यो। अब हामी कहाँ स्टप कहाँ हुन्छौँ?
अब उमेशले कहाँ छाड्ने भन्छ त्यहाँ स्टप हुन्छ।
सेल्सबरी आयो होइन, सेल्सबरीबाट लिने हामी चिप्सहरू लिने, अनि त्यसपछि ए चिप्स ल किन नरोकेको?
हामी आउट छिर्यो। चिप्स लिइसक्यो सबै।
ल यहाँ अँध्यारो हुन लागिसक्यो, त्यही पनि हामीले बियर पाएको छैन। को हो यहाँ, को अर्गनाइजर को हो? मर्निङ। नाच्यो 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 नाच्यो। Hello everyone, welcome to our ASR Bhandari vlogs.
हामी तेल हाल्नुपर्छ।
आज के हो ओकेजन भन्को विशेष चाहिँ मेरो भाइ सागर खतिवडाको बिहे हो। बिहेको चाहिँ भिडियो खिच्न पाइएन, भ्लगमा राख्न पाइएन, तर अब हामी जन्ती फर्किने क्रममा छौँ। जन्ती फर्किने क्रममा चाहिँ हामी एउटा गाडी रिजर्भ गरेर गइरहेछौँ। यहाँ हामीसँग रमेश छ, सुमन छ, कुल छ, उमेश छ, अनि शिखा ज्वाइँ हुनुहुन्छ, अनि प्रवेश दाई पनि हुनुहुन्छ है।
कौन है ये लोग?
सबैजना हाई भन्नु होला मेरो ब्लगलाई है।
ल यो चाहिँ रिवाज दाईको ब्लग।
हेलो, हामी जतिभन्दा अगाडि निस्क्यौँ, तर खाँदै खाँदै जाने, रमाइलो गर्दै जाने।
ए हाम्रै भाइ हो भने
हाम्रो कुरिन्टारमा चार्जिङको सेड्युल छ क्यार होइन,
त्यस्तो हो क्या तेल राख्नुपर्छ।
कुरिन्टारमा राख्ने भनेको छैन, तर हामी
कुन टाइममा तेल राख्ने? अनि तेल भने त्यस्तो पुरै गरेर यति होइन हानेर हिँडिदिएर खिच्दियो खाइदियो।
मजाले मजाले खाना खाँदै मजाले खाँदै जाने हो। यहाँ एकजना खाइरहेछ कि होइन, एक्लै खाइरहेछ है, एक्लै खाइरहेछ। हामीले खाना पाएको छैनौँ। अब एउटा ठाउँमा रोक्ने अनि खाने अनि हिँड्ने है त। हामी तपाईँलाई पनि देखाउनेछौँ हाम्रो जर्नी, त्यसपछि सागरको जन्ती फर्केको, त्यसपछि भोलिको पार्टी पनि है त।
फर्किएको
क्यामेराम्यान रमेशको साथ, क्यामेराम्यान
होइन, मे रिवाज भण्डारी क्यामेराम्यान के रमेशको साथ।
म क्यामेराम्यान, म रमेश रिवाज भण्डारी,
25 गर्नु
के बोले भाइ? के बोले? के बोले?
म रिवाज भण्डारी, क्यामेराम्यान रमेशको
रमेशको साथमा
हातमा केही छैन।
साथमा
एएसपी ब्लग्स के अरे तपाईँको blog
ASR Bhandari blogs हेर्दै गर्नु होला।
लाइक सब्सक्राइब कमेन्ट।
बन्दरा जाने बारे के रे के भन्छ अरे एउटा आन्द्रे मुले के
आन्द्रे मुलुक
अमित कामलेको साथ क्यामेराम्यान के रे के थियो?
के भयो एकदम रमाइलो हुनेवाला छ जस्तो लागिरहेछ मलाई आजको हाम्रो यो ट्रिप। ल ठिक छ, रमाइलो हुँदैछ हामीलाई है।
दिउँसो चाहिँ घाममा चस्मा लाउनु पर्थ्यो, अहिले
के भयो भने गएको जन्ती गएको चस्मा नलिकन गएछु हेर, घर पुगेँ चस्मा ल्याएँ, अनि चस्मा ल्याएर अलि छुटेको सामान चस्मा टोपी सबै लिएर आएँ।
राति बज्यो नि। कुन चाहिँ अर्को
टोपी अर्कोवाला कान छोप्नेवाला टोपी, कान छोप्ने टोपी चाहियो नि
कहाँ छ होला? म अर्को बिहा लगाइरहनु भयो टाउको अनि ढाडो त
होइन।
ख ए हो
अहिले एकदम कन्फ्लिक्ट आएको नि नेवारीको केसमा, थाहै छैन तिमीलाई।
ये फंस गया सीएम।
ब्लग फेरि पपुलर भयो नेवार मलाई समात्ला नि फेरि।
म केही बोल्दिनँ, या त नेवारै छोड्दैन फेरि।
यहाँ अँध्यारो हुन लागिसक्यो, त्यही पनि हामीले बियर पाएको छैन। को हो यहाँ, को अर्गनाइजर को हो?
सागर लास्टमा मलाई
अगाडि बस्ने अर्गनाइजर हो कि अर्गनाइजर सर बियर चाहियो, बियर अब
हिजो बोनस आएको यो
भयो हिजो पैसा नि बोल्छ अब आमा।
36% हान्यो होला नि त।
बोनसै होइन रे।
अस्ति त्यो 17,000 हो यार, मेरोमा त तल बढेर आयो भन्थ्यो।
ल सीता बहिनी आयो, ल छिरो छिरो, अब हामी छिर्यो, अब चाहिँ बियर खेल्नुपर्छ है।
ऊ सेल्सबरी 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 यहाँ सेल्सबरी आयो, सेल्सबरी हामी सेल्सबरी आयो होइन।
अब हामी छिर्यो, सीता बहिनी हाम्रो छिर्यो
सेल्सबरीबाट लिने हामी चिप्सहरू लिने, अनि त्यसपछि ए चिप्स ल किन नरोकेको?
हामी आउट छिर्यो। चिप्स लिइसक्यो सबै।
रुको जरा।
ल हामी त हिँड्यौँ त यार। ए यसो गर्दा गर्दै कुरिन्टारै पुग्थ्यो क्या।
मिल्दैन यो बाटो होला।
अलि अगाडि रामकोटमा पाउँछ क्या, रामकोटमा।
मर्छ रामकोटमा त मर्छ।
अब म यो सेल्फी स्टिक ठुलो पारेर हान्छु सबलाई।
के लागिरहेको तिमीलाई हेर त?
मलाई रिस उठिरहेको छ दाइ। अब मलाई रिस उठ्न थाल्यो। अब कन्टेन्ट आयो, कन्टेन्ट त्यहाँ हो त लाठी निकाल्यो कन्टेन्ट।
जन्ती फर्किने क्रममा र छ यहाँ कसैले लान चाहिँ लागेको छैन होइन, कसैले खाना पाएन यहाँ, खाना नपाएर चाहिँ पैसा लगाइसक्यो।
लागेको। ओ ओ ओ को छ? ओ
जाने हो
बनाउँ बनाउँ।
यो साइडमा राख्नु पऱ्यो नि त गाडी त।
थाहै छैन यहाँ। भएको ठाउँमा, भएको ठाउँमा जाउँ, भएको ठाउँमा। ए को छ शानदार मोमो?
कस्तो ठाउँ हो यो? यत्रो सानो ठाउँ छ, ठुलो ठाउँ होइन। सीतापाली तिम्रो भने ठुलो ठाउँ होइन, सीतापालीबाट जाने।
चोक हो नि ठुलो ठाउँ त अगाडि छ नि बाटो, बाटो त अगाडि छ नि।
त्यही त।
म हो कत्रो कहाँको बाटो?
मुलको बाटो यत्रो थियो।
कलङ्गीको बाटो।
ए मुलको बाटो रे, मुलको बाटो, मुङ्लीको बाटो, उसले मुलको होइन। बल्ल रोकियो एकछिन, अब लिकर सपमा गरेर यसो
रियलै फेरि अरू हुँदैन, रियल नै।
लिनु पऱ्यो। यहाँ हामी सपिङ गर्न आएको छौँ। म पनि त्यो उसले त सपिङ होइन, पुरै हातै देखाइदियो, हातै देखाइदियो सपिङ रे। हामी चाहिँ सपिङ गर्न आएको छौँ भनौँ न।
कोही त छैन।
म सपिङ गरिसकेपछि अनि त्यसपछि हामी लाग्छौँ है। अब खाँदै खाँदै रमाइलो गर्दै। यसलाई जहिले के हुन्छ खालि यार प्रेसर नाम जान्छ, केटी देखेर हो कि के हो खालि? प्रेसर के भयो? बियर खाएर भयो क्या? बिचरा ब्लड प्रेसर लो भएछ के? के हो? के रहेछ, के रहेछ?
140/80 रे।
अनि
मलाई बियर दिन्छ यार।
बियर खाना हुन्छ भने हुन्छ रे।
टिस्यु
मस्त जोक मारा रे।
टिस्यु एकछिन लिएर आयो भाइले अगाडि।
ल ल जाउँ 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 जाउँ, ल है जाउँ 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 जाउँ, हल्लाएर गीत बजाउँ ल। हामी धार्के कट्यौँ, धार्के कटेर अहिले अब
रात परिसक्यो, अब बाटो बिग्रेको।
रात परिसक्यो, बाटो बिग्रेको छ, घचेक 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 लगेर गइरहेको छौँ हामी। अलिअलि रमाइलो गरिँदैछ, अलिअलि अलिअलि गडा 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 पनि भइरहेछ। हामी कहाँ स्टप कहाँ हुन्छौँ?
हामी अब उमेशले कहाँ छाड्ने भन्छ त्यहाँ स्टप हुन्छ।
तर गाह्रो भइसक्यो भित्र।
ल प्लास्टिक लिएर बस, प्लास्टिक लिएर बस।
बुढो भइसक्यो मान्छे।
चार्जिङ स्टेसनमा आएर हामी चार्ज गर्दैछौँ। ब्लग बनाउनु परेन।
ओहो
एकछिन बस्यौँ हामी यहाँ, अब एकछिन अलिकति रमाइलो गर्न बस्यौँ। खाउँ बियर पनि खाउँ क्या है एउटा। धुलो यार, लास्टै धुलो ठाउँ होइन।
यो चाहिँ थार्के कि ढार्के?
थार्के not धार्के,
थार्के, it's not थार्के, थार्के दाइ, धार्के कि थार्के?
धार्के।
धार्के थार्के भन्ने छैन छैन। मेरो फोन निकाल्ने। मान्छेले भन्नु त चढ्दैन नि यार।
कहाँनिर?
ए भक्तपुर होलिडेज भन्नु के आउँछ?
होटलको खाना चाहिँ मिठो हुँदैन जस्तो लाग्यो। मुली नै खाउँ कि भन्ने हो।
होटेलमा पनि मिठै हुन्छ होला।
के हो?
होटेलमा मिठो हुँदैन खाना?
होटलमा मिठो हुन्छ हुँदैन भन्ने
हुन्छ खा।
अब डाइरेक्ट हाम्रो सौराको होटेल हो नि त, हाम्रो सौराको होटेल हो नि त।
यहाँको त मुच्ची
रिसोर्टको मिठो होला भने नि त।
जिब्रो पड्काएर खानु पाउँछ नि त।
नत्र यहाँ जाउँ न, चिकन चिली खाउँ।
मुगलिङको जहाँ पाए चाहिँ हुँदैन।
ए रमेश भन्ने
रोक्ने कुन ठाउँको? कुनमा कुनमा
होइन, नत्र यहाँ चिकन चिली छ, चिकन चिली खाउँ।
रमेश तँ गएको बेला कुदाहरू थिएन
कहाँ फिस्टेल भने?
ए त्यो पुलपानी क्या, पुलपानी क्या यता।
स्टाइल भनेको अरे माछाको
ए त्यो ठ्याक्कै त्यो यता पोखरा जाने बाटोको त्यसलाई आउँदैन आउँदैन, काम छैन त, काम छैन,
किन मन पर्दैन तपाईँलाई?
छैन, राम्रो छैन यार।
छ्या राम्रो छैन त। सरी सरी है त्यो, तर खासै मिठो छैन फिस्टेलको चाहिँ है एकदम।
ये सब दोगलापन है।
कस्तो भात खान मलाई केटाहरूलाई, खोइ बियर खाऊँ न यार, बियर खानु पाएन।
टाइटनको घडीमा साट्नु भएको।
चार्जिङ स्टेसनभित्र मस्त रेस्टुरेन्ट पनि रहेछ है। आजको स्पेसल चाहिँ चिकन चिल्ली, मस्त खाइन्छ चिकन चिल्ली। थकाली हामी जुन थकालीमा छौँ है। एकचोटि चितवन आउँदाखेरि पनि यहीँ जोमसोम थकालीमै खाना खान्थ्यो क्यार हामीले। आज पनि होइन, जुन थकालीमै खाएको होइन हामी पहिला पनि, त्यो मिठो लाग्यो र अनि यहीँ आएको हामी। अब मोस्ट प्रोभाब्ली हामी चाहिँ अब एक घन्टामा
दाइको भ्लगमा पनि आउने भयो यार।
गैरीबारी रिसोर्ट पुग्छौँ होला चितवनको।
फेरि दाइको भ्लगमा पनि आउने भयो।
बोल्दै बोल्दै गर्नुपर्छ कि ब्लग भनेको। अलिअलि सुमनको ब्लगको चाहिँ चाहिन्छ होला भने सागरको खिचा छैन मैले अगाडिको बिहेको। भिडियो खिचेर।
केटा कुनमा नि खतरा सफाइ छ नि कुनमा।
अब खाना खान्छौँ, खाना खाइसकेपछि चाहिँ हामी मुलिङको लागि के अरे चितवनको लागि लाग्छौँ। हामी एक घन्टामा पुग्छौँ होला।
One eternity later.
Good morning, good morning. हिजो राति सुत्ने बेला ब्लग बनाउन पाइएन, उठेर पो ब्लग बनाइयो त। आएर कति बजे, 9:30 12 बजे सुतिसकेपछि लास्ट थाक्यो यार, मस्त निदाइयो।
चिया पिउनुहुन्छ? कालो चिया?
दुधको छैन यार।
हजुर, दुधको छ नि सर। यहाँ हाम्रो बिहान बिहान चाहिँ यो बानी चाहिँ चिया, कालो चिया दिने बानी छ।
ए कालो चिया दिन्थ्यो।
हुन्छ नि त सर, त्यही भएर।
यो
यो खाए
दुधको
हुन्छ। कति कप बनाइदिनु भन्नुहोस् त?
ए सुरुमा ब्ल्याक टी खाइदिनु नि त त्यसो भए। Morning Ramesh. Good morning Ramesh. Blog ready छ। हामी बाहिर बाहिर रिसोर्टमा बसिरहेको छौँ। सब फाँडै फाँड, गाउँै गाउँ, फाँडभित्र राखेको छ हामीले। सागरले फाँडभित्र राखेको छ। को कुल हरायो अरे?
कसले पनि जग्गा किन्नु सोच गरे क्या हो?
रिसोर्ट त राम्रै छ।
कसले पनि जग्गा किन्नु सोच गरे क्या हो?
रिसोर्ट त राम्रै छ है। यसो हेर्दा हेर्दा गैरीबारी रिसोर्ट 110। खानासाना चाहिँ केही पनि खाइएको छैन, गैरीबारी रिसोर्टमा बस्ने मात्रै भयो। खानासाना एकछिन अब बिहे घरमै गएर खाने हो, बिहे घरमै गएर रमाइलो गर्ने हो, त्यही रमाइलो हुन्छ जस्तो छ। ठिक छ, अब एकछिनमा हामी निस्किन्छौँ। हाम्रो प्लान चाहिँ अब सागरको बिहे एटेन्ड गर्ने अनि त्यसपछि चाहिँ फर्किने। सागरको बिहेको लागि मात्रै हो हामी यहाँ चितवन आएको चाहिँ है। हाम्रो ब्लग हेरिरहनु होला है त। हाम्रो चाहिँ खाजा खाने प्रोग्राम भएको छ, ब्रेकफास्ट खाने प्रोग्राम भएको छ। ब्रेकफास्ट चाहिँ हाम्रो सौरामा खाने, सौरा चोकमा हो, चोकमा ब्रेकफास्ट खाएर अनि त्यसपछि हामी दुलाको घरको लागि निस्किने। अब तयार हुँदैछन् दुलाको सबैजना, सिधै यहाँ नआउने, अब सिधै वहीँ जाने। फोटो सेसन चलिरहेछ, फोटो सेसन चलिरहेछ है। मेरो ब्लग चलिरहेछ। सौराहा ट्याक्क लेखेको ठाउँ ठ्याक्कै चोकमै रहेछ होइन, गइछ रहेछ है त। यहाँ मजाले बसिरहेको।
कोही छैन उता के हो?
के हो यो? सफारी नघुम्ने, जस्ट साइट सिइङलाई मात्रै आयो। ए कुन ठाउँ भन्दो रहेछ यसलाई, कुन ठाउँ भन्दो रहेछ? भोक लागिसक्यो यार, के खानुपर्ने हो? भोक लाग्यो, ब्रेकफास्ट खानुपर्ने भयो। चार्जिङ स्टेसनमा आएको छौँ, भरतपुरमा आयो चार्जिङ स्टेसन चाहिँ। भोक लाग्यो, अब खाजा खाउँ। ल नाच नाच नाच। हामी सागरको घर अगाडि छौँ। नाच्यो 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 नाच्यो।
खै बजा न,
के पोजमा दिएको?
कसरी बजाएको त यार, सकेन यार, सकेन भने
यहाँ अब टिका डालोको भइरहेछ होइन, के हो टिका डालो, टिका गरेर पानसान दिने भइरहेछ। सबैजनाले दिए। अब फोटो चाहिँ किन्नुपर्छ। रुमी सब साला बुहारी, मेरो साला बुहारी, मेरो साला बुहारीहरू।
भेना कहाँ भेना भाइ फोटोग्राफरले पछाडिबाट टाउको हान्नु दल्नु चाहिँ पाइँदैन है आज।
अब मुखमा जान पाउँदैन, मुखमा जानु पाउँदैन त्यत्रो। फाइनली हाम्रो बिहे सकियो, सबै भयो।
सक्यो।
बेहुला बेहुली पनि भेट भएर टिका सिका लगाएर सबै थोक सकियो।
बोक्नु ह्याट राख्नु न।
अब हामी काठमाडौँतिर लाग्छौँ। अब आजलाई हाम्रो ब्लग पनि यहीँ सकेको छ। हेटौँडा हुँदै हामी काठमाडौँ लाग्नेछौँ। हेटौँडामा चार्जिङ स्टेसनमा आधी घन्टा चार्ज गर्नेछौँ, त्यसपछि हामी काठमाडौँ जान्छौँ है।
प्रवेश दाइ, ए यसलाई चार्ज गर्न भनेको थियो।
हाम्रो च्यानल हेर्नुभएकोमा, मन पराइदिनु भएकोमा thank you very much. यस्तै नयाँ नयाँ कन्टेन्ट लिएर हामी आउने नै छौँ।
त्यो अफ छ त्यही राखिराख्नु न।
कमेन्ट सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला, साथै सेयर पनि गर्नु होला। यस्तै नयाँ नयाँ कन्टेन्ट हामी लिएर आउनेछौँ। तबसम्मको लागि बाई बाई।
अहिले नच्याप न, तिम्रो ब्लग हुँदैन, च्याप्नुपर्छ। त्यहाँ हेर न।
ए बोल न केटा, के हो तिमीहरू यार?
ओ एसआरबी
होइन बुढी बिनाको जन्ती,
बुढी बिनाको जन्ती टाइटल त्यही त।
बुढी बिना बिहे गर्ने भन्नु।
अस्ति के के थियो नि, बुढी बिनाको आउटिङ थियो।